राजाको जन्मदिन पनि सकियो। जुन किसिमले राजाको जन्मदिन अगाडि एउटा चर्चा थियो, त्यो दिन केही हुनसक्छ है, वारपार हुनसक्छ भनेर चर्चा थियो, त्यस्तो केही पनि भएन।
हो।
तर जति चर्चा थियो त्यो अनुसारले उल्लेख्य मात्रामा त्यहाँ राजालाई शुभकामना दिनलाई निर्मल निवासमा जनताहरू पनि आएन। यो कुराले त अब राजाप्रतिको आकर्षण, राजाप्रतिको यो जुन माहौल थियो त्यो बिस्तारै घट्दै गइरहेको रहेछ भन्ने कुरा त स्पष्ट भयो नि होइन? अब
यतिको शुभकामना दिन कुनै पनि नेतालाई जनता आएको अहिलेसम्म देख्नु भएको छ? कुनै पार्टीको कुनै नेतालाई शुभकामना सबभन्दा बढी चाहिँ आएर नभेटिकन टाढा टाढाबाट दिनेहरूको झन् बढी लाग्छ भनेको थिएँ।
हो।
एउटा उदाहरण दिन्छु ल। जस्तो हामी कतिपय हस्पिटलहरूमा देख्छौँ, सामान्य साग, घरमा भएको बाख्रा कुखुराहरू बेचेर एकदम मजदुरी गरेर अलिअलि पैसा कमाउने मान्छेहरू बिरामी भएर हस्पिटल आउँदा कति दिनसम्म हस्पिटलमा हस्पिटलाइज भएर बस्छन्, अनि ऊ उपचार गरेर निको गरेर फर्किने बेलामा त्यो आफूलाई उपचार गर्ने डाक्टरलाई कस्तो प्रेम भावले हेर्छन्, तर भन्न केही सक्दैनन्, भनेको भन्न जान्दैनन् उनीहरू। एकदम मेनी मेनी thanks होइन my doctor भनेर भन्न सक्दैनन्, भन्न जान्दैनन्। एक हिसाबले भन्ने भने त्यो संस्कार वा होइन ऊ छैन चलन। तर अर्को एउटा चाहिँ होइन बडा सम्पन्न सुकिलो मुकिलो सुटेड बुटेड डाक्टर कहाँ जान्छ, यसो तपाईँ सबै ठिकठाक छ, अब चुरोट चाहिँ नखानु होला मात्रै भन्दै भने thank you doctor भनेर हिँड्छ होइन। त्यो thank you doctor भनेर हिँड्ने जुन वर्गको एउटा सुकिलो मुकिलो सुटेड बुटेड छ, त्यसको thank Yuma खासमा त्यो सहृदयता छैन, हेर्नुहोस्। तर अघि मैले भनेको त्यो सामान्य गरिब एउटा किसान जो मलाई डाक्टरले उपचार गरेपछि मैले उहाँलाई धन्यवाद भन्नुपर्छ भनेर पनि भन्न थाहा नपाउनेहरूको झन् धेरै शुभकामना हुन्छ कि त्यो डाक्टरप्रति झन् धेरै चाहिँ एउटा अनुग्रहले भरिएको त्यो दृष्टि हुन्छ, हेराइ। राजासँग पुगेर शुभकामना दिनुहुनेहरू सबै हिसाबले जति हुनुहुन्छ उहाँहरूबाट पनि शुभकामना प्राप्त भएकै छ। त्योभन्दा टाढा टाढा बसेर त्यहाँ पुग्न नपाउने होइन, पुग्न नसक्ने, त्यहाँसम्म पुग्न भाडा नहुने, एउटा मान्छे काभ्रेबाट आउनु पर्ला, अर्को भक्तपुरबाटै आउनु पर्ला, त्यही सातो बाटोबाट आउनु पर्ला, या त तपाईँको पब्लिक बसमा चढेर आउने भाडा नहुने मान्छेहरू पनि छन् नि, सडक पेटीमा बसेर भिख माग्ने मान्छेहरूका लागिदेखि लिएर यी मान्छेहरू सबैको शुभकामना छ। त्यहाँ आउन सक्दैनन्, जान सक्दैनन् होइन। कतिपय मान्छेहरू व्हिलचेयरमा पुग्नुभयो। शुभकामना यस्तो हुन्छ। अब त्यो शुभकामना नै दिन त म पनि त गइनँ नि त निर्मल निवास, होइन र? म आज अहिले यहाँसँग कुरा गर्न आउँदा पनि अहिले यो क्यामेरा अन हुँदा हुँदै कुरा गर्दै थिएँ होइन, मैले कुरा गर्दै थिएँ कि म तिनजना मान्छे, तिन कुनै घटनाका निर्दोष नागरिक जसलाई हत्या गरेको भनेर चाहिँ आगजनी गरेको भनेर ल्याइएको थियो, तर हत्या गर्ने निर्देशन त केपी ओलीले दिनुभएको थियो भन्ने मैले अदालतमा प्रमाण प्रस्तुत गरेर आउँदैछु।
हो।
अहिले तिन कुनै घटनाका मान्छेहरूको म अहिले पनि बहस गरेर आउँदैछु। तिनजनाको आज दिनैभरि लाग्यो, हेर्नु, दिनैभरि लाग्यो। त्यो दिन पनि मलाई त्यस्तै भएको थियो। महाराज सरकारको जन्मोत्सवका दिन पनि दिनैभरि म बहस पैरवीमा थिएँ। तर ठुला नेताहरू ठालु अब जस्तो दुर्गा प्रसाईज्यूहरू होइन, रविन्द्र मिश्रज्यू, धवल शमशेरज्यूहरूका लागि त ठुल्ठुला नाम गरेका चाहिँ अधिवक्ताहरू इत्यादि धेरै धेरै पैसा बुझाउन सक्नेहरू हुँदै हुनुहुन्छ नि। यस सर्वसाधारणका लागि बोलिदिने कोही नै छैन हेर्नु। त्यसकारण फेरि म, मेरो श्रीमती लगायत हाम्रो टिम होइन चाहिँ बहस पैरवी गरेर आउँदैछौँ। त्यो दिन म दिनभरि अदालतमा तिनकुनेको घटनामा निर्दोष नागरिकहरू जतिलाई पक्राउ गरेको थियो, धरोटीमा छुटाइयो, छोडिदिनु भयो होइन माननीय चाहिँ श्रीमानले। मेरो शुभकामना थियो त के म गइनँ, शुभकामना थिएन र? थियो नि।
तर राजाले यसपालि चाहिँ अलिकति विशेष नै गर्न खोज्नु भएको थियो, किनभने 10 दिन अगाडिदेखि विज्ञप्ति निकालेर सबैजना आउनु भनेर आह्वानै गर्नुभएको थियो। त्यो आह्वान गरेपछि त अलिकति आउला नि त भनेर आश गरेको थियो, त्यो नआएपछि त अलिकति राजाको प्रेस्टिजमा अलिकति ठेस लागेन
ए होइन नि, होइन नि, राजाबाट आह्वान भएकै होइन नि, मैले होइन नि, त्यो आह्वान त अरूले, हामीले होइन, सचिवालयमा अरू सदस्यले शुभकामना भनिहाल्छन् नि, होइन र, भनिहाल्छन् नि।
राजाको सचिवालयबाट?
त्यो भएको हुनाले हामीले चाहिँ आह्वान गरेको हो, राजा आफैले त गरेकै होइन नि। एउटा कुरा। अर्को कुरा, यो पटकको जन्मोत्सव त अझ विशेष भयो। पहिलो पटक राजाबाट नेपाली नागरिकता त्याग्न बाध्य बनाइएका युवाहरू जति विदेश पुगेका छन् उनीहरूले पठाएको रेमिट्यान्समा भ्रष्टाचार गरेर पालित पोषित नेताहरूको विरुद्धमा स्पष्टसँग यी नेताहरू जो जो छन् यिनीहरू नेपाली अनुहारका विदेशीहरू, नेपाली होइनन्, बरु नेपाल बाहिर रहेका नेपालीहरू जो छन् त्यहाँ गएर ज्ञान आर्जन गरिरहेका छन्, पैसा आर्जन गरिरहेका छन्, प्रविधिको क्षेत्रमा चाहिँ नलेज अक्वायर गरिरहेछन्। यी नागरिकहरू र तिनका सन्तान त्यहाँ जन्मिएपछि नेपालको कहिले नागरिकता नपाउने गरी, नागरिक नहुने गरिकन जुन कानुन ल्याएर नेपाली मूलका मान्छेहरूलाई अल्पमतमा पार्न खोजिएको छ, यसको पक्षमा स्पष्ट रूपमा श्री 5 महाराज सरकारबाट नेपालमा जन्मिँदैमा कोही नेपाली हुँदैन। जति एनआरएनहरू छन्, विदेशमा बस्नेहरू छन्, ती सबै नेपाली हुन् र उनीहरूले नेपालको राजनीतिमा, नेपालको निर्णय प्रक्रियामा, नेपालको चाहिँ सम्पूर्ण पद्धतिमा सहभागिता जनाउन पाउनेछन्, जनाउन पाउने हुनुपर्छ। अहिले नेपालमा जन्मिँदैमा त्यही भएर नेपाली कोही हुँदैन, जन्मिँदैमा मात्रै हुँदैन, विदेशमा जन्मिएकाहरूमा झन् बढी देश प्रेमको भावना छ भन्ने यस्तो खुलस्त रूपमा चाहिँ सन्देश आयो। यो सन्देशले के भन्न खोजिरहेको छ हेर्नुहोस्। अब अर्को कुरा फेरि सँगसँगै हेर्नुहोस्, महाराज सरकार ज्ञानेन्द्र विक्रम शाहदेव यसरी बसिबक्सेको र दुईपट्टि एकातर्फ चाहिँ
हो, नाति एकापट्टि नातिनी।
नाति र नातिनी, यसले के सङ्केत गरिरहेछ? नारी पुरुषको समानता, नातिनी र नातिनी समान छन्, नातिनीप्रति पनि नातिप्रति पनि मेरो समान दृष्टिकोण छ र भविष्य उहाँहरू है
अब युवाको भविष्य भनेर देखाउनु भयो।
हो भन्ने त्यो स्पष्ट महाराज सरकारको पछाडि नाति र नातिनी राख्नु भएको पनि सन्देश यो हो। यस्तो राम्रो सन्देश आएको छ राष्ट्रका लागि, राष्ट्रियताका लागि, भविष्यका लागि, युवाहरूका लागि विशेष छ नि यसै पनि।
त्यो जन्मदिनको दिनमा, स्वागत छ, मैले त्यो कुरा काटेँ।
र अर्को कुरा चाहिँ
सो त्यही जन्मदिनकै दिनमा तपाईँले एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ, तपाईँले कतिको याद गर्नुभयो? एकजना दलित भन्ने व्यक्तिले त्यहाँ फुल दिन खोज्दै थिए, तर त्यो फुल राजालाई नलिकन त्यहाँको व्यक्तिहरूले उता उता भनेर त्यो उसलाई त्यत्तिकै फर्काइदिएको देखिन्छ। तपाईँले अब सोच्नुभएको, लिएर आउनु खोज्नुभएको राज संस्था यस्तै किसिमको हो, यस्तो दलितहरूलाई भेदभाव गर्ने, राजाले दलितको फुल पनि स्वीकार नगर्ने यस्तै किसिमको हो जन्म तपाईँले राजा ल्याउनु खोज्नु भएको?
अनि
अब
उहाँको नाम के हो भन्नुहोस् त, उहाँको नाम के हो भन्नुहोस् त, जसले फुल दिन खोज्दै हुनुहुन्थ्यो अनि फुल हो।
कसको? होइन, उहाँको नाम मलाई थाहा भएन, तर अहिले सामाजिक सञ्जालमा दलित भनेर चर्चामा छ।
अब हेर्नुहोस् है, म विनम्रतापूर्वक भन्छु, यस्तै अन्धानुकरण गर्ने, यस्तै अन्धानुभूतिमा जनतालाई भ्रममा राख्ने। अब तपाईँ जतिको मिडियाको मान्छे पनि त्यो उहाँको नाम के हो थाहा छैन। दलित भनेर कसले बनाएको? पृथ्वीनारायण शाहको एक नम्बरको सल्लाहकार को थियो? विषयनगरजी सार्की हो। पृथ्वीनारायण शाहको समयमा तपाईँको चाहिँ अर्को एकजना दले कामी भन्ने हुनुहुन्थ्यो, उहाँबाट सल्लाह यति धेरै पृथ्वीनारायण शाहले लिनुहुन्थ्यो कि कुनै उहाँले ब्राह्मणसँग त्यति सल्लाह लिनुहुन्न थियो। कुनै ब्राह्मणको सल्लाहबाट पृथ्वीनारायण शाहले गरे होइन नि कुनै पनि काम। मगरहरूको तथाकथित दलित बनाइएको समुदाय, अब अहिले पनि मैले यहाँलाई चुनौतीपूर्वक भने उहाँको नाम के हो भन्न सक्नु भएन, सबैलाई चुनौतीपूर्वक त्यो हुँदै नै होइन जे चर्चा गरियो होइन, त्यस्तो पनि होइन। फेरि अर्को कुरा के हो भने उहाँ त्यहाँको मैले एकदम भित्रको राम्रो जानकारी पाएको छु है, त्यहाँ यिनीहरू यी नेताहरूले कसैलाई जबरजस्ती दलित भनेर लेखिदिए, हामी दलित होइनौँ भनेर अहिले धेरै साथीहरू चाहिँ आन्दोलन गरिरहनु भएको छ। जस्तो इन्द्र कालीकोटे हुनुहुन्छ एकजना, उहाँ दलित भन्ने शब्द हटाउनुपर्छ, हामी दलित होइन, हामी मान्छे हौँ, मानवाधिकार हुन्छ, के को दलित अधिकार? ठिक छ, दलित शब्द एउटा चाहिँ आन्दोलनबाट प्राप्त गरेको उपलब्धि, एउटा सङ्केतक संज्ञाका रूपमा पनि कसैले प्रयोग गर्नुहुन्छ, त्यो पनि समस्या भएन, तर भावना मुख्य कुरा हो नि त। हो, यो जबरजस्ती दलित बनाइएको समुदाय नभइकन ब्राह्मणै थियो भने पनि त्यहाँ कसैले पनि त्यहाँ बडे बडे नेतादेखि लिएर होइन विदेशीहरू पनि पुगेका छन्, कसैले पनि 1 मिनटभन्दा बढी समय पाएको छैन, बढीमा 1 मिनट उहाँले त्यहाँ बिताउनु भएको समय निकै 5-7 मिनटको समय लफाजी भएको छ।
हो।
हेर्नुहोस्, त्यहाँबाट तपाईँ अब हटिदिनुहोस् अरूको पालो भनेर भन्ने कुरामा अरू पनि कुरा छन् फेरि। त्यहाँ कसरी कुन रूपमा कस्तो कस्तो पदार्थ सेवन गरेर कस्ता कस्ता मान्छे आएका थिए, अरू पनि हुनुहुन्छ फेरि। त्यहाँ कतिपय चाहिँ अब होइन अवाञ्छित ढङ्गले चाहिँ गतिविधि गर्ने र अनपेक्षित कुराहरू खाएर आएका मान्छेहरू अरूलाई त धकेलिएकै छ, धकेल्नु पर्छ नि, पर्दैन र?
हो।
तपाईँको घरमा कोही आउनुभयो होइन, अनि खाना नहुने कुराहरू खाएर, कसैको लागि खाना हुने कुरा हो समस्या, तर कति बेला खाने भन्ने हुन्छ नि त, औषधि पनि कति बेला खाने भन्ने हुन्छ डाक्टरले भन्छ। अब यस्तो कुराहरू खाएर आएर लफडा गर्न थाल्ने मान्छेले त घोग्राइँदैन त, घोग्राइन्छ नि। अब हो यो कुरालाई लिएर आएर अनि मान्छेले यसरी उहाँ भ्रम नि, त्यो को हो नै थाहा छैन हेर्नुहोस् है।
यो भ्रम फैलाएका हुन्।
अनि जबरजस्ती दलित बनाएको छ, त्यो ब्राह्मणै भए पनि लखेट्नै पर्छ। 1 मिनटभन्दा बढी समय त्यहाँ उभिने नै होइन, त्यत्रो मान्छे छन् होइन र। अब यो कारणले मान्छेलाई त्यहाँबाट अब प्लिज तपाईँ हटिदिनुहोस् भनेर भन्दा मानेन भने तपाईँको के छ दिने होइन, उपहार हुन्छ कि पुष्पगुच्छा हुन्छ कि दिनुहोस् भनेर दिने कुरा हो। यी अब भन्नलाई अप्ठ्यारो लाग्छ होइन। म जिल्ला जिल्ला जान्छु, विभिन्न जिल्लाहरू, धेरै साथीहरू भेट्ने आउनुहुन्छ। मलाई त्यो एयरपोर्टमा चाहिँ तपाईँको कहीँ जानलाई टिकट काटेर बस्दा पनि यति समस्या हुन्छ, एकछिन त ओहो, धेरैजसो म बस सस सकेर 5 बजीतिरको फ्लाइट गर्छु जता जाँदा पनि शान्त भएर बस्नु पायो भने त्यहाँ एयरपोर्टमा त्यहाँ प्लेनभित्र काहीँ पनि उत्रिँदा राति निदाउनुभन्दा अगाडिसम्म नबोलिकन बस्नै पाइँदैन।
हजुर।
अलिअलि थोर बहुत केही न केही थकान पनि हुन्छ, केही केही इरिटेसन पनि हुन्छ होला होइन। अनि यो जहाँ पनि जसलाई पनि हुन्छ, अत्यन्त साधारण कुरा हो। तर हो, तिमी दलित रहेछौ त्यही भएर तिमीलाई चाहिँ हामी छेउमा आउन दिन्नौ भनेको हो भने त्यो पुरै कार्यक्रममा त्यहाँ जति गएका थिए त्यो मध्ये एकजना मात्रै दलित समुदायको साथी उहाँ मात्रै जानुभएको थियो होला त, अरू थिएनन् होला त। मेरै साथीहरू जानुभएको थियो त। मैले थाहा पाएकै 3 दर्जन जति चाहिँ तथाकथित होइन दलित बनाएको यो संविधानले जबरजस्ती त्यो समुदायका साथीहरू जानुभएको थियो त, कसैलाई केही भएन त। उहाँहरूले भेट्नुभयो त, गएर प्रणाम गर्नुभयो, हात समाउनु भयो होइन, पुष्पगुच्छा दिनुभयो, कसैलाई केही पनि भएन त। अनि त्यस्तो होला त? मेरै साथी जानुभएको छ 3 जना, वकिलहरू नै जानुभएको छ 5-7 जना। तपाईँको चाहिँ यही चाहिँ दलित बनाइएको समुदायका साथीहरू, कसैलाई केही पनि भएन त। त्यो के होला? यसो हावादारी कुरा बोकेको छ, हिँडेको छ होइन, उहाँ को भन्ने पत्ता लगाउनु पऱ्यो नि, त्यो पनि छैन।
अब त्यसो भए कसरी अघि बढ्ला त?
होइन
अब त्यो दिनबाट राज संस्था फर्किन्छ, फेरि अलिकति चर्चा बढ्छ भन्ने थियो, त्यो पनि भएन। अब कसरी अघि बढ्छ त यो आन्दोलन, राज संस्था फर्काउने?
होइन नि, कहीँ नै पनि तपाईँको सचिवालयले त्यो दिन राज संस्था फर्काउने लेखाएको थियो र थिएन।
थिएन, बाहिर चर्चा थियो।
मलाई त्यति बेला पनि प्रश्न यहाँहरूले पनि गर्नुभएको, त्यो दिन एकदम खतरा हुन्छ केही भन्नुभयो। केही हुँदैन, आउनुहुन्छ, शुभकामना दिनुहुन्छ, जानुहुन्छ, तर यो पटकको जन्मदिन विशेष छ भनेको थिएँ मैले। 7 र 9 79 को व्याख्या गरेको थिएँ होइन।
हो।
उहाँको जन्म संयोग होइन, आवश्यकता हो भनेको थिएँ। आवश्यकता 7 सालमा उहाँकै परेर गद्दीमा बस्नु पर्यो, पछि दलहरूले राजपरिवारका सदस्यको हत्या गरेपछि फेरि उहाँ नै बस्नु पर्यो। आवश्यकता रहेछ नि त उहाँको, उहाँको जन्म नै आवश्यकताका कारण भएको हो। 79 वर्ष पार गरेपछि मान्छेले खड्को काट्छ, त्यसपछि उहाँको चाहिँ होइन अब पुनर्जीवन हो र यो पुनर्जीवन भनेको चाहिँ मानदेवको समय पश्चातको जस्तो राज संस्था फेरि सुरु हुनुहुन्छ, मैले यो भनेको हो। र दरबारबाट, दरबारको सचिवालयबाट चाहिँ त्यो दिन हामी यसो गर्छौँ, शक्ति प्रदर्शन गर्छौँ, यो त भनेको होइन नि त। शुभकामना दिन चाहनेहरूले चाहिँ ढोका खुला छ यति भनिएको, त्योभन्दा बाँकी त्यो विज्ञप्तिमा केही छैन है।
हो।
यो समयदेखि यो समयसम्म ढोका खुला रहनेछ यति नै भनेको। र त्यो समयदेखि त्यो समयसम्म जाने 1 मिनट पनि, 1 सेकेन्ड पनि, एक पाइलो पनि खाली थिएन ठाउँ, त्यो त हो फेरि होइन, तोकेकै समय त्यति हो।
हो।
त्योभन्दा पछाडि जानेहरूले पाउनु भएन जानलाई, अगाडि जानेहरूले पनि पाउनु भएन। मेरो समय भनेको चाहिँ तपाईँको बिहान चाहिँ 9:30 बजे म कोर्ट पुगिसक्ने हो। त्यो दिन थुन्सेको बहस अघिल्लै दिन ल्याएको भएको हुनाले, किनकि हामीले त्यहाँ गाइड गर्नुपर्ने हुन्थ्यो र त्यो तपाईँको थाहा छँदैछ, थुन्सेको बहस अरू पनि सुन्नुभएको छ, राति 10 बजेतिर आउँछ आदेश होइन।
हो।
तर म त्यो दिन चाहिँ लगभग 6 बजेतिर कोर्टबाट निस्केँ। अब यस्ता धेरै साथीहरू हुनुहुन्थ्यो, सामान्य कुरा हो त्यो। अरू मिडियाहरूले पहिले डरायो नि त, ओहो मान्छे त नसोचेका मान्छे एयरपोर्टमा आए जस्तो चाहिँ आए भने चाहिँ त्यही दिन पल्टाउँछन् भन्ने भएपछि आत्तिएर अरूले त्यस्तो चर्चा गरे। त्यो चर्चाका लागि धन्यवाद छ फेरि।
स्वागत सर, अब यतिखेर फेरि संसदमा भिजिट भिसा प्रकरणको कुराले पनि अलिकति चर्चा नै पाइरहेको थियो। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणको आरोप लाग्दै आएको थियो। आज संसदमा बोल्दै गृहमन्त्री रमेश लेखकले के भन्नुभयो भने रासोपालाई रवि लामिछाने पनि त भिजिट भिसामै अमेरिका गएका हुन्, भिजिट भिसामै अमेरिका गएर उतैको नागरिकता लिएर बस्न पाइन्छ भनेर प्रश्न गर्नुभयो। अनि नैतिकताको कुरा गर्ने मलाई कुन नैतिकताले चाहिँ तपाईँहरूको यो भिजिट भिसा प्रकरणबाटै उत्पन्न भएको पार्टीमा तपाईँहरू बसेर सांसद भएर हाम्रो विरोध गरिरहनु भएको छ भनेर प्रश्न गर्नुभएको छ गृहमन्त्री रमेश लेखकले रवि लामिछाने साथै रासोपालाई। के भन्नुहुन्छ?
अनि रवि लामिछाने चाहिँ भिजिट भिसामा जानुभएको थियो भनेर अहिलेको गृहमन्त्रीले चाहिँ भिजिट भिसा भनेर मान्छे बेचा बेचै गर्ने त, भिजिट भिसा बसेर त्यसको लाइसेन्स हो त। रवि लामिछाने चाहिँ भिजिट भिसामा जानुभएको थियो, अनि त्यसपछि चाहिँ अहिले भिजिट भिसाको न्युमा मान्छे बेच्न पाउनुपर्छ, पैसा असुल्नुपर्छ, कमिसन खानुपर्छ भनेर त्यसको प्रमाणपत्र उहाँले प्राप्त गर्नुभयो त। एउटा सिधा कुरा। दोस्रो सिधा कुरा, रवि लामिछाने पनि त भिजिट भिसामै जानुभएको, हामीले पनि पठाउन पाउनुपर्छ भनेर भने जस्तै काङ्ग्रेस चाहिँ दुधले ननुहाउने, हामीले मात्रै दुधले नुहाउनु पर्ने भनेर फेरि त्यही रासोपाका नेताहरूले भने हुन्, संसदमै भने हुन्।
हो।
अब तपाईँ हेर्नुहोस्, म एकदम निष्पक्ष, इमान्दार, निडर, सत्य बोल्न सक्ने एकमात्र मान्छे, मैले प्रष्ट भनेको छु, यो कुनै घमण्ड समण्ड होइन, किनभने सबै मान्छे एउटा न एउटा दलको भएको हुनाले सत्य बोल्दैन, एकमात्र मान्छे भएको हुनाले मैले त्यो बेला पनि भनेको थिएँ, ए हामीले मात्रै दुधले नुहाउनु पर्ने भनेर संसदमा उभिएर रासोपाले बोलेको मैले बिर्सेको छैन नि। अहिले अब काङ्ग्रेसको गृहमन्त्री के भन्नुहुन्छ, ए हामीले मात्रै भिजिट भिजामा नपठाउनु पर्ने, तपाईँ चाहिँ भिजिट भिजामा जानुहुने हो। यस्तै मूर्खमण्डलीहरू यहाँ छन् र किनकि यो व्यवस्थाको विशेषता यही हो, अर्कोलाई चाहिँ सकेसम्म गाली गर्ने, आफूले लुटेर खाइरहने, भर्सक मिलेर भागभन्डा गर्ने। मैले अस्ति भनेको थिएँ, यो भागभन्डा नमिलेको मात्रै कारणहरूको उहाँहरू बिचमा होइन, पालै पालो गर्ने मात्रै हो। यो राजीनामा भन्छ, राजीनामा गरेर पनि के, राजीनामाको राजनीति यस्तो छ, तपाईँको अब तपाईँको पालो पुग्यो, उनलाई राजीनामा गराइयो प्रधानमन्त्रीबाट वा दलबाट, अनि अर्कोलाई फेरि लिएर आइयो, अनि त्यसले फेरि खाने। राजीनामाको राजनीति पनि अति भयो। यो भएको हुनाले गृहमन्त्रीले जे भन्नुभएको छ सत्य त सत्य नै हो। भिजामै गएर उहाँले अब भन्न सक्नु होला, मैले त पैसा खुवाएर गएको होइन नि त भन्नु होला, तर भिजिट भिजामा गएको मान्छे लुकेर त बस्दैन नि त, लुकेर बसेर उतैको नागरिकता पनि लिँदैन नि त। अथवा उहाँले त्यो होइन रहेछ, अहिलेको गृहमन्त्रीले चाहिँ तपाईँको आरोप मात्रै लगाउनु भएको रहेछ ल, होइन, आरोपै सत्य साबित होस् त्यो पनि ठिक छ, तर उहाँ भिजिट भिजामा गएको भनेर अनि आफूले चाहिँ भिजिट भिजामा मान्छे बेच्ने त, अनि काङ्ग्रेसले दुधले नुहाएको छैन, हामीले चाहिँ किन नुहाउनु पर्ने भनेर भन्ने त रासोपाले। जनता प्रष्ट हुनुपर्छ। यी दुवै संसदमा भएका सबै संसदवादी दलहरू, यो व्यवस्थावादीहरू यो वा त्यो न्युमा हामीलाई मनोरञ्जन दिँदै एकचोटि एउटाले गाली गर्ने अर्कोलाई, फेरि त्यसले अर्कोलाई गाली गर्ने, अनि तिनका दास कार्यकर्ताहरू ओहो मेरो नेताले उसलाई दियो नि गजब भन्ने, मेरो नेताले पनि गजब जवाफ दियो नि भन्ने, अनि यी दास र रैदीहरू पार्टीका जो छन् यिनीहरू चाहिँ त्यही दासतामा अल्मलिने, एकछिन एकछिन खुसी हुने, आफ्नो नेतालाई गाली गर्यो भने एकदम खिस्रिक्क हुने। यसमा जनता भुलिनु हुँदैन। जनताले सिधा सिधा बुझ्नुपर्छ, अहिले संसदमा भएका संसदवादी दलहरू सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो।
अब तपाईँले भन्नुभएको थियो अहिले रासोपाले चाहिँ यतिखेर रविमाथि प्रतिशोध भयो भनेर नै हस्ताक्षर अभियान पनि चलाइरहेको छ। यो हस्ताक्षर अभियानको विरोध गर्दै तपाईँले त्यो हस्ताक्षर त म कोठामा बसेर 3 करोड हस्ताक्षर एकै दुई दिनमा गरिदिन्छु भन्नुभएको थियो, त्यो कुराले तपाईँको यतिखेर विरोध भइरहेको छ।
दुई दिन पनि लाग्दैन होइन। मूर्खहरूले विरोध कसले गर्यो भन्ने हुन्छ नि त, फेरि विरोध विद्वानले गर्यो कि मूर्खले गर्यो यसमा भर पर्छ नि त।
अनि एक्लैले हस्ताक्षर गरेर हुन्छ र भने त्यहाँ त व्यक्तिगत त्यहाँ बायोडाटा होला।
ए होइन, मजाले मजाले सकिन्छ। त बायोडाटा सबै निर्वाचन आएको उसबाट पनि ल्याउनु सक्छ। त्यहाँ गर्नुभयो, दुई चारजनाले गर्नुभयो, 2000 जनाले गर्नुभयो, 2 लाखले गर्नुभयो, होइन, दुवै करोडले गर्नुभयो, समस्या भएन। तर हो के भने के यो प्रतिशोध हो?
सरकारले गरेको प्रतिशोध म मान्छु, अदालतले प्रतिशोध गर्यो भन्ने कुरो मान्दिनँ। अदालतले प्रतिशोध गरे हो, मैले त्यो दिनको कार्यक्रममा पनि त्यही भनेको छु। मेरो त त्यो त चट्ट काटेर राखेको छ होइन, सायद यहाँले हेर्नुभयो होला, यहाँको मिडिया पनि आयो होला।
हो, हो,
मैले प्रश्न भनेको छु, सरकारले प्रतिशोध गर्यो, प्रतिशोध साध्यो, यो म मान्छु। सरकारले त गरेकै हो, सरकारले गर्ने नै त्यही हो नि। किनभने रवि लामिछाने गृहमन्त्री हुँदा अरूलाई प्रतिशोध साधेकै हो, बकाइदा हो नि त, होइन र? अब अहिले काङ्ग्रेस गृहमन्त्री हुँदाखेरि काङ्ग्रेसले फेरि प्रतिशोध साधेको, यो पनि सत्य हो। किनकि कङ्ग्रेसका नेताहरूलाई त्यो राष्ट्रपतिको सल्लाहकारदेखि लिएर एमालेको संसदीय यो लेखा समितिको सभापतिको श्रीमतीसम्मलाई तत्काल पक्राउ गर्नुपर्छ भनेर भन्ने मान्छे त मै हो त। तर रासपा त बार्गेनिङ गर्दै थियो त, पोखरामा पनि उसले यो आवाज उठाएन, माइती घरमा आएपछि मात्रै उठायो नि। उहाँहरू त ग्रुपै बाँधेर जानुभएको होइन प्रधानमन्त्रीसँग तपाईँको चाहिँ बार्गेनिङ गर्न। म त त्यति बेला काङ्ग्रेसका नेताहरूलाई पक्राउ गर्नुपर्छ सहकारी काण्डमा भनेर भन्दै आएको थिएँ त। त्यसैले म एक्लै सत्य बोल्ने मान्छे हो कि यो देशमा। मैले त्यति बेला प्रश्न भनेको थिएँ। त्यो प्रतिशोध भएको हुनाले अहिले गृहमन्त्रीले यो सबै गरिरहनु भएको छ, प्रतिशोधै हो सरकारले गरेको, तर अदालतले प्रतिशोध गर्यो भनेर अदालतको आदेशलाई हस्ताक्षरबाट म चिप्लाइदिन्छु भन्ने चाहिँ यो मूर्ख मण्डली हो। अब मूर्खले विरोध गर्दा मेरो के हुन्छ र? विद्वानले गरोस् न मूर्ख, अधिवक्ताहरूले गरून्, न्यायाधीशहरूले गरून्। मैले भनेको कुरा सत्य होइन भने सरकारले प्रतिशोध साध्यो भन्ने कुरा फेरि के हो भने प्रतिशोध उहाँलाई किन साध्ने, उहाँ त सँगै लुटेर खाने न हो, होइन र? काङ्ग्रेसलाई नै उहाँले चाहिँ सरकारमा मानेकै हो, एमाले प्रचण्ड उहाँको रासपाको गुरु नै हो, होइन? केपी ओली रासपाको गुरु नै हो, यिनीहरूले भागबन्डा गरेर देश लुटेकै हो, यिनीहरूको कामै मिलिजुली गरेर लुट्ने हो, होइन र? अनि प्रतिशोध किन साध्छ? किनभने भागबन्डा जब मिल्दैन अनि झगडा हुन्छ। अब दुर्गा प्रसाईलाई चाहिँ प्रतिशोध होइन। फेरि दुर्गा प्रसाईलाई चाहिँ, सरी मैले भनेको यो दुर्गा प्रसाईलाई चाहिँ प्रतिशोध हो भनेको।
के हो दुर्गा प्रसाई चाहिँ प्रतिशोध हो।
दुर्गा प्रसाईलाई चाहिँ किनभने उहाँ भागबन्डा गरेर मिलेर खाने व्यवस्था मान्नुहुन्न। दुर्गा प्रसाई पनि मिलेर खाने हो भने त त्यो कम्बोडियाको अलिकति तँलाई पनि दिउँला, चुप लाग भनेको भए उहाँ चुप लाग्नुहुन्थ्यो कि। अनि त्यो चाहिँ मलाई दिएन भनेर मात्रै विरोध गरेको भए बेग्लै हुन्थ्यो।
तपाईँले दुर्गा
यो व्यवस्था मान्नेलाई प्रतिशोध हुँदैन, भागबन्डा नमिलेको हो। यो व्यवस्थाको जसले विरोध गर्छ र उसलाई मुद्दा लगाइन्छ त्यो चाहिँ प्रतिशोध हो।
केपी शर्मा ओलीलाई पनि तपाईँले कठघारमा उभ्याउँछु भन्नुभएको थियो।
आजै पनि मैले भनेको छु, आजको अहिले भर्खरै बहस गरेर आउँदैछु, केपी ओलीले तीन कुने गोलीकाण्ड मचाएका हुन्, केपी ओलीले मान्छे मारेर निर्देशन दिएका हुन्, बाघले झम्टिए जस्तो झम्टिएर आऊ भनेर, र त्यहाँनिर आन्दोलनकारीसँगै मिसेर आन्दोलनकारी बनेर ढुङ्गा हान्दै गरेको हातले नै रिभल्भर निकालेर जसले देखाउँदै थियो नि, त्यो केपीले पठाएको मान्छे हो। उनले त उनको भिडियो मैले अदालतमा देखेको छु। म त ल्याउँछु ल्याउँछु कुनै पनि हालतमा
तपाईँले केपी ओलीलाई कठघारमा उभ्याउन पाऊँ भनेर श्रीमानसँग त्यहाँ गर्नुभयो।
ल्याएर। मैले यसमा कम्बोडियाको केसमा पनि भनेको छु, उनको यहाँ कुनै पनि हालतमा बयान चाहिन्छ, नभए मुद्दा अगाडि बढ्दैन। तपाईँ मुल्तवीमा राखिदिनुहोस्। एउटा तपाईँको चाहिँ शङ्कास्पद व्यक्ति त्यहाँ बसेर हिँडिरहेछ प्रहरी सुरक्षा घेरामा, अर्कोलाई ल्याएर निर्दोषलाई प्रमाण देखाउन चाहिँ थुन्ने, दुर्गा प्रसादलाई चाहिँ थुन्ने भनेर मैले एकदम बकाइदा भनिरहेको छु। त्यो आउँछ नै आउँछ इतिहासमा, मजाले आउँछ।
के भन्नुभयो? आउँछ केपी शर्मा ओली कठघारमा जानुहुन्छ।
तपाईँको चाहिँ उहाँको सेखपछि उहाँको चाहिँ त्यो हड्डी भए पनि ल्याइन्छ। संसारमा चाहिँ तपाईँको हड्डीलाई पनि ल्याएर संसदमा फाँसी दिएका उदाहरणहरू छन् कि त्यो पनि गरिन्छ।
अहिले केपी शर्मा ओली यति उहाँको विद्या यति माथि पुगिसक्नु भएछ कि अहिले शिवजी पनि चामलिङ हो भनेर उहाँले पत्ता लगाइसक्नु भयो यतिखेर।
केपी ओलीको पनि कुरा पत्याउने कोही छ त यो देशमा, संसारमा? कति हाँस्ने, घरमा फ्याट फ्याट ग्यासको पाइपबाट घर खाना पाकिरहेछ मान्छेको, पानी जहाज चलिरहेछन् होइन, रेल पूर्व पश्चिम चलिरहेछ। केपी ओली अब यो देशको यति चाहिँ बदनाम गर्ने त अर्को मान्छे छैन नि, नेसनल्ली, इन्टरनेसनली, कल्चरली, स्पिरिचुअल्ली होइन। त्यो भएको हुनाले उहाँको सवालमा त त्यो प्रश्न गर्नु, उहाँले कति बेला के बोल्नुहुन्छ उहाँलाई नै थाहा हुँदैन। त्यो अब उमेर पनि त्यो भइसक्यो।
आज संसद भवनभित्र एउटा ड्रोन खस्यो, त्यो कुराले पनि अलिकति चर्चा पायो नि आज संसद भवनभित्र।
मैले भनेको थिएँ यहाँकै कार्यक्रममा पनि पहिला, शान्तिपूर्ण आन्दोलनमा, शान्तिपूर्ण प्रदर्शनमा जब केपी ओलीहरूले मान्छे मारेर आऊ भन्ने निर्देशन दिएर पठाए र गोली हाने भटाभट राष्ट्रगान गाइरहेकाहरूलाई। अब शान्तिपूर्ण आन्दोलन गर्न नदिने हो र यसै गरी गर्ने हो भने युवाहरू क्रिएटिभ छन्, नलेजेबल छन्, युवाहरू स्मार्ट छन्। उनीहरूले चारतिरबाट तपाईँको चाहिँ त्यो शीतल निवासमा, यो तपाईँको चाहिँ सिंहदरबारमा, प्रधानमन्त्री निवासमा माथि ड्रोन उडाएर चाहिँ एट्याक गरे भने के हुन्छ? त्यस्तो हुन नदिनुहोस् है, तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्न दिनुहोस्। त्यसो भयो युवाहरूले गऱ्यो भने गर्न सक्छन् फेरि मजाले, किनकि विदेशमा पनि टेक्नोलोजीमा नेपाली विद्यार्थीहरू अत्यन्त मेधावी छन्, उनीहरूले नै टप गरेका छन्। देशको मायाले उनीहरूले स्वदेश फर्किएर पनि त्यो गरे भने,
आजको त्यो ड्रोन आक्रमण हो त त्यसो भए?
मैले भन्दैछु त्यो गरे भने यो सरकारलाई नि एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्नलाई नि 10 वर्षको बजेट खर्च गर्नुपर्छ। सक्दैन नि युवाहरूसँग, यो त नगरेर मात्रै न हो, आफ्नै देशको क्षति हुन्छ भनेर। र केपी ओलीले त्यसरी बाघले झम्टिए जस्तो झम्ट भन्ने निर्देशन हामीले हाम्रो राष्ट्रवादी देशभक्त लोकतान्त्रिक युवा साथीहरूलाई दिने हो भने निर्देशन यो चाहिँ फेरि एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्न 10 वर्षको बजेट खर्च गर्नुपर्छ, देशकै समस्या हुन्छ भनेरै न हो। त्यो भएको हुनाले युवाहरूलाई धेरै नजिस्काउनु, शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई यसरी विदेशीको इसारामा मान्छे मार्ने पेसा तिम्रो बन्द गर केपी ओली, देउबा, प्रचण्ड भनेर हामीले भन्दै आएको। त्यसको केही युवा साथीहरूले परीक्षण गर्नुभयो होला, गर्नुभयो होला, त्यो सफल पनि भएको देखिन्छ होइन, गर्नुभयो होला।
आज।
म चाहिँ त्यो जसले गर्नुहुन्छ गर्नुभयो होइन, उहाँहरूबाट पाठ सिक्नुहोस्, त्यस्तो हुन नदिनुहोस्, शान्तिपूर्ण आन्दोलनहरूलाई चाहिँ सम्बोधन गर्नुहोस्, एउटा चाहिँ निकासको बाटोमा अग्रसर हुनुहोस्, यो भन्न चाहन्छु। त्यो जसले गर्नुभयो उहाँहरूलाई मेरो समर्थन छ। थाहा छैन कसले गर्नुभयो।
स्वागतजी, अब अन्तिममा एउटा प्रसङ्ग जोड्न चाहन्छु। यतिखेर एउटा सामाजिक सञ्जालमा चर्चाकै विषयमा छ त्यो, एउटा पत्रकार दिवाकर शाह भन्नेले रिपोर्टिङको क्रममा त्यहाँ कुटपिट भयो, क्यामेरासँग खोस भयो भने आज संसदमा पनि त्यो कुरा उठ्यो। त्यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
दिवाकरजीलाई म राम्रोसँग जान्दछु, राम्रोसँग चिन्दछु, मेरो फोनमा पनि कुराहरू भइरहन्छ। मेरो बानी राम्रो ढङ्गले पत्रकारिता गर्ने साथीहरूलाई जिल्ला जिल्लाका पनि, त्यो गोर्खापत्रमा होस् कि होइन अर्को जुनसुकै राष्ट्रिय दैनिकहरूमा होस् वा अनलाइनमा पनि समाचार लेख्ने साथीहरूको मैले भेटेसम्म साँच्चै प्रोफेसनल्ली काम गर्ने साथीहरू हुनुहुन्छ भने मैले फोन नम्बर पत्ता लगाएर, म पत्रकारिताको पनि लामो समय पढाएको, पत्रकारिता पढेको, विश्वविद्यालयमा पनि विद्यार्थी भएको हुनाले मलाई खुसी लाग्छ र म उहाँहरूलाई फोन नम्बर पत्ता लगाएर बधाई भन्छु, धन्यवाद भन्छु। मसँग सम्बन्धित होइन, अरू अरू विषयमा पनि साँच्चै हामीले विश्वविद्यालयमा पढेको सिद्धान्त बमोजिम चाहिँ पत्रकारिता गर्ने साथीहरूलाई गर्छु। मैले उहाँलाई अहिलेसम्म भेटेको छैन, तर मैले धेरैचोटि फोन गरेर तपाईँको यो कन्टेन्ट चाहिँ राम्रो थियो है, होइन, एकदम प्रोफेसनल्ली गर्नुभएको छ, ब्यालेन्स पनि छ, त्यो चाहिँ तपाईँको क्रेडिबल पनि छ भनेर उहाँलाई एप्रिसिएसन गरेको छु धेरैचोटि। लास्ट टाइम पनि मैले अघिल्लो हप्ता पनि गरेको थिएँ। अब कति अवस्थामा चाहिँ कानुन विपरीत खालको जस्तो कन्टेन्ट लाग्यो भने मैले त्यो पनि भन्छु, त्यो मेरो कर्तव्य पनि हो पत्रकारिताकै विद्यार्थी भएको हुनाले। उहाँले जसरी देशका लागि, जनताका लागि, होइन, समस्यामा परेका मान्छेहरूका लागि सार्वजनिक इस्युहरूमा आवाज उठाउनु भएको छ, उहाँको मुख बन्द गर्न खोजिएको छ। म यस सम्बन्धमा घोर भर्सना व्यक्त गर्छु, निन्दा व्यक्त गर्छु, क्षोभ व्यक्त गर्छु र यस्ता इस्युहरूमा पत्रकार साथीहरू सबैलाई चाहिँ एकीकृत हुन, एकजुट हुन र यस्ता जनताका आवाज पत्रकारहरूको तर्फबाट उठाइएकोमा, रोक्न खोजेकोमा चाहिँ त्यसको विरुद्धमा उभिन आह्वान गर्छु।
हस् स्वागत, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु। Thank you.